हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोडको धन्यवाद येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर परमेश्वर पिताको निमित्त तालीले उच्च सम्मान व्यक्त गर्नुहोला। हजुर, हामी सम्पूर्णका आदरणीय अग्रज अगुवा पोखरा केन्द्रमा रहनुभएका प्रकाश सर हजुर, सुशीला म्याम हजुर, साथै साथमा उहाँहरूको समस्त परिवारलाई अन्तरात्मादेखि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी धन्यवादको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु मैपी शाखामा रहनुभएका दुवै राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, साथै साथमा उहाँहरूको समस्त परिवारलाई नै अन्तरात्मादेखि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी धन्यवादको साथमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु यसै टोखा नगरपालिका 1 झोरफोरबारी शाखामा पनि परमेश्वर पिताको पवित्र महिमा गर्नको निमित्त हातमा साथमा साथ दिनुहुने दायाँ बायाँ रहनुभएका लिडर सर हजुर, म्याम हजुर, साथै साथमा परमेश्वर पिताको पवित्र अनि निर्दोष सन्तान, जो परमात्माले चुन्नु भएको सन्तान, परमेश्वर पिताले रुचाउनु भएको सन्तानमा सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। पिताले यति अतुलनीय काम गरेर देखाउनु भएको छ। आज मैले यो जीवन पाएको छु, यो आनन्द पाएको छु, यो महिमा परमेश्वरद्वारा पाएको छु। ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाउँमा। र आज 7 वर्षको सन्तान भएको रहेछु र ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरलाई चिन्न सक्यो भने हाम्रो जिन्दगी फुल बनाएर फक्राइदिनेवाला परमेश्वर हुनुहुँदो रहेछ। यति महिमाको उच्च दिनुभएको छ कि यति आनन्दको शान्तिको आशीर्वाद परमेश्वरले दिनुभएको छ। आज त्यो कुरालाई बयान गरेर गर्न नसक्ने काम परमेश्वर पिताले गरेर देखाउनु भएको छ। आज हिजोको दिनमा शैतानी आत्माद्वारा मृत्युको मुखमा पुर्याएको थियो। मलाई पीडा दिइरहेको थियो, कष्ट खाइरहेको थिएँ, रोगी भइरहेको थिएँ, तडपिरहेको थिएँ, छटपटाइरहेको थिएँ। औषधि दबाई मुलो गरिराख्नु पर्ने थियो, अरूमाथि भर भरोसा राखेर हिँडिराख्नु पर्ने थियो। त्यो अवस्थामा म मृत्युलाई कुरेर बसेको थिएँ, संसारबाट थाकेको र बसिसकेको थिएँ। अब मेरो पासमा म मर्नलाई कुरेर बस्नु बाहेक अरू केही पनि छैन। यो मेरो आत्माले सोचेर म बसिरहेको थिएँ, आत्मामा त्यो आइरहन्थ्यो। र कतिपटक मैले म्याम हजुरलाई पनि भन्थेँ कि म मर्छु, म बाँच्दिनँ, म मरे तापनि मेरो आत्माले तिमीहरूलाई माथिबाट हेरिरहेको हुन्छ। नानी बाबुहरू दुईजनालाई सम्हालेर बस्नु जसरी भए पनि। मैले यो वचन बोलेर हामी दुईजनै रोएर बसिरहेको थियौँ। त्यो रोएर बसेको कुनै संसारिक मनुष्यले देख्नु भएको छैन। आज म यसरी परमेश्वर पिताको महिमा गरेर हाँस्दै र नाच्दै हिँडेको त्यो देख्नु भएको छ। म यो ठाउँमा कसरी आएँ, कसरी पुगेँ, आज मैले परमेश्वरलाई धन्यवाद किन दिइरहेको छु त भन्दा म हिजोको दिनमा त्यसरी तडपिरहेको थिएँ। मेरो परिवारमा रुवाबासी चलिरहन्थ्यो, कष्ट हुन्थ्यो, समस्या हुन्थ्यो, पीडा हुन्थ्यो, दुःख हुन्थ्यो। सुनौ कसरी सुनौ, व्यक्त गर्न नसक्ने कुरा पनि थियो। तर आज त्यो कसै मनुष्यलाई व्यक्त गर्न नसकेको कुरा पनि परमेश्वरले सुन्नुभयो। मेरो सन्तान, जहाँ तिम्रो अपमान छ, जहाँ तिम्रो विरोध छ, त्यहाँ तिम्रो सम्मान गरेर देखाउँछु परमेश्वर पिताले भन्नुभएको छ। त्यसैले ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यो समयमा शुभ समाचार सुनाउनु भयो मेरो आफ्नै श्रीमती र लक्ष्मी म्याम हजुर र उहाँलाई पनि शुभ समाचार सुनाउनु हुने सबिना दिदी, उहाँहरू दुवैजनालाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी ग्रहण पाएँ मैले खेरु गुरुङ म्याम हजुरबाट, चङ्गाइ पाएँ मेरो आदरणीय अग्रज अगुवा हेमा लामा म्याम हजुर, उहाँहरू दुवैजनालाई जो जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र ससम्मान पनि व्यक्त गर्न चाहन्छु। आज मैले यो नयाँ जीवन पाएको छु। जतिन्जेल ईश्वरको योजना, हामी सधैँभरि यो सच्चाइमा आयो भनेर सधैँभरि बाँच्ने त कोही पनि छैन। एक दिन जन्मेसी मर्नै पर्छ।
तर मर्नुभन्दा अगाडि सत्य ईश्वर चिनाएर मात्र मर्नेछु र सबैजनालाई ईश्वर हुनुहुन्छ है भनेर जतिन्जेल परमेश्वरले यो संसार धरती टेकाउनुहुन्छ नि, त्यतिन्जेल मेरो मुखद्वारा पिता हुनुहुन्छ भनेर देखाउने काम मेरो हो। पिता, तपाईँको महिमा यसरी नै बढ्दै जाओस्, तपाईँको राज्य यसरी नै चलायमान हुँदै जाओस्। परमेश्वरमा यही प्रार्थना छ। पिता, हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा हामी सच्चाइ आएको कसको लागि हो हजुर? हाम्रै लागि हो। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र एकदमै परमेश्वरले हर हमेसा हामीलाई हरेक वचनद्वारा, हरेक भजनद्वारा, हरेक शब्द शब्दद्वारा हजुर हामीलाई उत्साहित परमात्माले यस समय खुदै हाम्रो आत्मा भई वचन बनेर हामीलाई सान्त्वना दिइराख्नु भएको छ र धैर्य धारण गर्ने शक्ति सामर्थ्य येशू मसीहमा हामीलाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। त्यसैले ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाउँमा। र आज हामी सच्चाइमा आयौँ। हामी हाम्रो आफ्नै कारणले आइरहेका छौँ, सबैजना आफ्नो कारणले आइराख्नु भएको छ। र हजुर हामी सच्चाइमा आउनुको उद्देश्य भनेको हजुर हामीले शान्ति पाउनु हो र संसारमा जति पनि तडपिएर भड्किएर बसिरहेकोलाई सबैले आफूले पाएको शान्ति सबैलाई सुनाउनको निमित्त हो। र त्यसैको कारणले गर्दा आज हामी सच्चाइमा आएका छौँ। सच्चाइमा भनेको त हामी सच्चाइमा आएको भनेको सच्चिनको लागि आएको, बनिनको लागि आएको। जसरी एउटा फलामलाई के गरिन्छ त भन्दा फलामलाई पनि औजार बनाउनको निमित्त त्यसले पनि हरेक चोट पटक सहेको हुन्छ। त्यसरी नै हजुर हामी आज आउने बित्तिकै यो त सुध्रिएन, आउने बित्तिकै यसको मन त भएन, आउने बित्तिकै यो त तयारी भएन भनेर यसरी उ गर्न मिल्दैन। किनभने हामीले चलाइरहेको औजारलाई पनि, लगाइरहेको लुगालाई पनि हामीले देख्न सक्छौँ, त्यो पहिला टुक्रिन पर्छ, त्यो पहिला चुट्टिन पर्छ, अनि मात्र तयार हुन्छ। त्यत्तिकै तयार हुन सक्दैन। त्यसैले आज हामी सच्चाइमा आयौँ। हामीले होला हजुर हामीमा कसैमा केही कुराको कमी कमजोरी भइरहेको हुनसक्छ, तर त्यो कमी कमजोरीलाई परमेश्वरले समय सँगसँगै निकालेर फ्याँकिराख्नु भएको छैन। हामीले के कुराले प्रभाव परेको छ त्यो कुराहरू त पहिला सुरुमा हामीलाई केले समस्या ल्याएको छ त? मुटुमा रोग केले हालिदिएको छ त? डिप्रेसनको समस्या केले हालिदिएको छ त? अनि ऋण लाग्ने समस्या केले हालिदिएको छ त? अनि घरमा समस्या आएको के समस्याले आइरहेको छ त? त्यो सबै कुरा पहिला परमात्माले के कुरा पहिला निकालिदिँदाखेरि मेरो सन्तान जिउन सक्छ, त्यो पहिला परमेश्वरले गर्नुहुन्छ। त्यसैले आज हामीलाई परमात्माले हतियार बनाउँदै हुनुहुन्छ। बनाइराख्ने क्रममा त केही पनि देखिन्न। यो माइक पनि बनाइने प्रोसेस हुँदाखेरि यसको कुनै पनि अस्तित्व छैन। यसको जब बनेर आइसकेपछि छ नि, अनि मात्र यो बोल्न थालेपछि यसको अस्तित्व देखिन्छ। त्यस्तै हजुर हामी पनि आज होला राम्रो पनि कसैको नजरमा होला, नराम्रो पनि हामी कसैको नजरमा छौँ। ईश्वरलाई त दोष दिन्छ, हामीलाई त किन दोष नदियोस्, होइन? किनकि हामी दुःख पायौँ, हामी रोएका थियौँ, हामी तडपिएका थियौँ। अब मनमा शान्ति ल्याउन, अब आनन्दित हौँ न। कसैलाई पनि हामी नराम्रो नसोचौँ न, कसैलाई नराम्रो नभनौँ, कसैको कुभलो नचितौँ भनेर हामी स्वतन्त्र रूपमा हिँड्नको लागि सच्चाइ केन्द्र नेपाल आएको होइन त हजुर? त्यसको लागि आएको, त्यसको लागि हामी सच्चाइमा आइरहेका छौँ। हामी खुसी हुने हो। संसारले खुसी दिन नसकेको आज मैले दिन्छु मेरो सन्तान भनेर बोलाउनु भएको छ। पिता धन्यवाद, बन्दैछु। आज तपाईँले मलाई सुन बनाउनु भएको छ नि। कसैले नठोके, कसैले नराम्रो नभने मेरो महिमा कहाँबाट प्रकट हुन्छ त? तिमी यदि लडेनौ भने, लड्दै र लडेनौ भने म उठाउनेवालालाई तिमीले चिन्नै सक्दैनौ। यदि तिमीलाई विरोध र अपमान गर्दैन भने तिम्रो सम्मान कहाँबाट आउँछ त मेरो बच्चा? त्यसैले धैर्य धारण गर, तिम्रो सम्मान भइसक्यो, तिमीलाई मैले उठाइसकेँ, परमेश्वर भन्दा हुनुहुन्छ। त्यसको लागि आज गवाईको लागि यी कुराहरू सबै कुरा भइरहेको छ नि हाम्रो जीवनमा आएका हरेक दुःख सुख कठिनाई जति पनि छन् नि, त्यो हाम्रो लागि गवाईको लागि हो। हिजो हजुर हामीले, हिजो मैले मरेतुल्य भएर अब त मर्न लागेँ है, तिम्रो व्यवस्था गर बाबु नानीलाई हेर म्याम हजुरलाई त्यो वचन नबोलेको भए आज मैले हिजोको दिनमा रोग लाग्दाखेरि समस्या आउँदाखेरि यसरी भनेको थिएँ भनेर आज यो वचन निस्किने थिएन।
त्यसै कारणले आजको लागि रहेछ त्यो दिनको दिनमा त्यो कुराहरू भएको। त्यसैले आज जे कुरा भएको छ नि भोलिको दिन राम्रोको लागि हुने रहेछ। पिता राम्रो गराइसक्नुभयो, धन्यवाद। यो मन गर्नुहोस्, भइसक्यो। ईश्वरको वचन चट्ट छ, मिठो छ, टक्क खाएपछि आनन्द भइहाल्छ। त्यस्तो वचन पाएका छौँ हामीले। आज धैर्य गर्न सक्नुपर्छ। हरेक कुरामा धैर्य धारण गऱ्यौँ भने परमात्माले अतुलनीय परमेश्वर पिताले महिमा र आशिषको प्रकट र वर्षात येशूमा गरिसक्नु भएको हुन्छ। त्यसैले ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले आज हामी परमेश्वरमा यसरी जुटेका छौँ, परमेश्वरमा हामी यसरी रमेका छौँ, झुमेका छौँ। हजुर, हामीले रोपेको बिउलाई पनि त्यो पनि फुटेर मात्र बिउ निस्किन्छ, त्यो पनि पीडा सहेर मात्र त्यो बिउ निस्केर उम्रेर त्यसले फल फलाउन सक्छ। त्यसैले आज आइरहेको छ भने समस्याहरू, आज विघ्न बाधाहरू भइरहेको छ भने त अनि सम्झिनुहोस्, म ईश्वरको सन्तान बनिँदै रहेछु। यदि हालतै आएन, यदि समस्या आएन, संसारले जस्तो देखेर जस्तो आफूसँग भइरहेको छ नि त्यो भयो भने त फरकै भएन नि हजुर। आगोमा झोसेर पनि त्यो औजार बनेर निस्केन भने त्यसको औचित्य नै भएन नि त। भनेपछि परमात्माले काँचो फलामलाई जसरी आगोको भट्टीमा राखेर औजार बनाउँछ नि, त्यसरी नै परमात्मा हामी काँचो थियौँ, बनिएका थिएनौँ, तर आज बनियो, देखियो, त्यसैले त आज विरोध भएको छ, होइन त? आज हामीले के गर्यौँ? कसको धर्म परिवर्तन, धर्म गएर खोसिदियौँ कि घरमा गएर खाना लागेको भागलाई खोसेर ल्याइदियौँ कि कसैको लगाइरहेको लुगालाई च्यातेर तानेर लगाइदियौँ कि? लगाइदिएनौँ। मात्र के भन्यौँ भने हामीलाई जति नराम्रो भने तापनि, हजुर हामीलाई जति गिराए तापनि, हजुर हामीलाई उति उच्च राख्नेवाला पिता म तिम्रो आत्माभित्र छु भने हाम्रै आत्माभित्र हुनुहुन्छ। नडराउनुहोस् केही भएर। त्यसैले ढुक्कको मन गर्नुहोस्। रोग आउँछ, समस्या आउँछ, येशू मसीहमा हट भनेपछि चट भएर जानेछ। त्यो वचन हामीले पाएका छौँ, त्यो वचन हामीले लिएका छौँ। अघि देख्नुभयो नि, ईश्वरसँग कहिले मान्छेले चाहिँ म सक्छु यसलाई त सिद्धाउँछु, अघि देख्नुभयो नि म्याम हजुरलाई छोपेर खाएर म खाइदिन्छु, म छोडेरै जाँदिनँ। अनि हजुर हामीले पनि अनि मन गराएर यसले छोडेर जाँदिनँ भन्यो, अब नसकिँदो रहेछ भने हार मानेर बसेको भए अब त सिद्ध्याउने रहेछ। आमामा कसैले यसो एक शब्द बोलेर थर्कायो भने थर्किने, हामी आज चुप बस्छौँ किन? ज्ञान पाएको सन्तान सधैँ ज्ञानी भएर शान्तै भएर बस्छ, होइन? थर्काएको भरमा मान्छेलाई थर्काउला, ईश्वरलाई थर्काउन सकिन्छ? मान्छेलाई हान्न सक्ला, ईश्वरलाई कुट्न सकिन्छ? सकिँदैन। अनि म खान्छु, म सिद्धाउँछु यसलाई भनेको थियो, तर ईश्वरको राज्यमा, ईश्वरको महिमामा, ईश्वरको अगाडि त हार मारेर म अबदेखि कहिले पनि उहाँको शरीरमा आउँदिनँ भनेर म गएँ भनेर जानुभएको भएन? गएको गएन?
गयो गयो।
त्यसैले हाम्रो अगाडि नै प्रत्यक्ष गवाई हामीले देखेका छौँ। अनि अलिकति समस्या आइहाल्यो भने हार नमान्नुहोस्, के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला, लौ न नि, म त ईश्वरको सन्तान, यो हुन नपर्ने हो, किन भयो? अनि हामीले तुरुन्तै सुरुमै हार मानिदिइसकेपछि त ए अझ म लिएर आएर थप्छु भनेर भन्छ। अनि हारै नमानिकन निरन्तर परमेश्वरको वचन र अन्य भाषाको प्रयासले शैतानी येशू मसीहमा हट भइसक्यो, शैतानी आत्मा चट भइसक्यो। निरन्तर के हरेक कुराको निरन्तरता दिँदाखेरि त्यसमा सफलता पाइन्छ। जे कुरामा पनि प्रार्थना गर्नको लागि अल्छी गर्नुभयो, प्रार्थना गर्नलाई कम गर्नुभयो, अन्य भाषा गर्नलाई कम गर्नुभयो भने समस्या आउँछ। जब अन्य भाषा र प्रार्थना हामी निरन्तर गर्छौँ नि, तब हामीमा परमेश्वर पितामा भएको गुणहरू, परमेश्वरसँग भएका वचनहरूको प्रस्फुटन हुन थाल्छ। जस्तो कि हजुर हामीले इनार खनेको देख्न सक्छौँ, एक कोदाली खन्दैमा हामीले त्यहाँबाट पानी निकाल्न सक्छौँ त? सक्दैन। निरन्तर प्रयास, त्यसलाई खन्नु छ, अझ गहिराईमा जानु छ, अझ त्योभन्दा गहिराईमा जानु छ। खन्दा खन्दा प्रयास गर्दा गर्दा अनि त्यहाँबाट त नदेखेको ठाउँमा पनि पानी आउँछ नि त। आउँछ कि आउँदैन? हेर्नुहोस् त, यहीँ पनि इनार खन्यो भने पानी आउँछ, तर यहाँ अहिले देखिएको छैन, किनकि खनेको छैन नि त। अब यहीँ खनिरह्यो भने अनि पानी देखिन थाल्छ। हो, त्यस्तै निरन्तर समस्या आएको छ भने एकचोटि पिता धन्यवाद, यो किन समस्या आयो, मलाई त यो भयो, यसुमा हट भनेर यति भनेर मलाई निको भएन भनेर कहिले पनि नभन्नुहोस्। ध्यान दिनुहोस्, परमेश्वरले मलाई ध्यान दियो, त्यो समस्यालाई ध्यान नदियो। निरन्तर मसँग अन्य भाषामा जोडिरह, गहिराइमा डुब, तिम्रो समस्या त येशूमा भागिसक्यो। जसरी इनार खन्नेले एक कोदाली खनेर छोड्दैन, त्यसलाई पुरा नगरेसम्म खनेर त्यसले पानी निकाल्छ, त्यसरी नै निरन्तर मसँग प्रार्थना र अन्य भाषामा जोड्यो, तिमीले आशीर्वाद पाइसक्यौ, परमेश्वरले भन्नुहुन्छ। त्यसलाई त दुखी रह्यो भने अब त सबैसँग त्यो शक्ति छ, एकजनासँग होइन। त्यही सबैजनालाई शक्ति दिनको लागि त हाम्रा पिता परमेश्वरले हाम्रा गुरु येशू मसीहलाई यो संसारमा पठाउनु भयो। एक ईश्वरको सन्तानलाई बलिदान चढाउनु भयो। आज करोडौँ ईश्वरको सन्तान परमेश्वर पिताले तयार पार्नुभयो। आज त्यो शक्ति हामीसँग छ, त्यो सामर्थ्य हामीसँग छ, सबैको हात हातमा शक्ति छ। निरन्तरता दिनुहोस्। अब दुखिरहेको छ, पेट दुखिरहेको छ, अब के गर्ने? चङ्गाइ गर्नुहोस्, भएन भने अब अन्य भाषामा बसी थालिहाल्नुहोस्, अन्य भाषामा जोडिनु थाल्यो। जबसम्म त्यसले यो पेट दुखाइरहेको दुखाइलाई छोडेर जाँदैन तबसम्म तँलाई त म छोड्ने नै वाला छैन, तँलाई त म यो ननिस्किकन तँलाई त आज दिनभरि किन नहोस् म तँलाई छोड्ने नै वाला छैन। उहाँ अघि त शैतानी आत्मा आएर त उहाँको शरीरमा बसेर भन्नुभएको थियो नि त, म छोडेरै जान्न, म यसलाई छोड्नै छोड्दिनँ, कहिले पनि छोड्दिनँ भनेर भनेको थियो नि त। तर निरन्तर परमेश्वरलाई धन्यवाद, निरन्तर परमेश्वरमा धन्यवाद गर्दा परमात्माले येशू मसीहमा हटाइदिनु भयो। त्यो अब प्र्याक्टिकल गर। यहाँ पनि ल है टाउकोमा हात हालेछ, मसीहमा हट भनेको हटेर गएन, अब जे गर्नु छ गर्नु भनेर छोडिदिएको भए त्यसले त कहाँ छोड्छ र? त्यसले त छोड्नेवालै छैन। त्यो त भनेको हेर्नुहोस् त, सुत्केरीलाई पनि छोड्दैन त्यो शैतानी आत्मा। हेर्नुहोस् है काम, अब शैतानी आत्माको नराम्रो सोच मात्रै यो दिमागमा आयो भने सोच्नुहोस् मलाई बिगार्न आयो भनेर सोच्नुहोस् है। सबैजना जागा रहनुहोस्। कसैप्रति नराम्रो इख नराम्रो सोच आयो भने जान्नुहोस् कि उहाँ होइन, म सिद्धिँदैछु, म सकिँदैछु। हामीले आज सच्चाइमा आएर सिक्नको लागि आएको के भन्दा हामीलाई हिजो त्यो शिक्षा पाएको थिएन। कसैले पिट्छ भने अझ पिट्दैन, त्यो शिक्षा पाएको। कसैले नराम्रो भन्छ भने अझ नराम्रो भन्दैन, त्यो शिक्षा पायो। आज त कसैले तँलाई नराम्रो गरेको छ नि, उसले नराम्रो तँलाई सोचे तापनि तैँले नराम्रो सोच्नु पर्दैन। हेर्नु मेरो सन्तान, तैँले राम्रो सोच बना। जब तैँले राम्रो सोच बनाउँछ नि, अरूले सिद्धाउँछु भन्दा पनि तँलाई सिद्धाउन सक्दैन, परमेश्वर पिताले भन्नुभएको छ। त्यसैले आज हामी धर्म परिवर्तन गर्न सच्चाई केन्द्र नेपाल आएन, आज हामी आत्मा र सोच परिवर्तन गर्नको लागि आएका छौँ भनेर पटक पटक परमात्माले यो मुखद्वारा बोल्नु भएको छ। कसैको कुरालाई हामीले के गर्यौँ त, लियौँ भने अनि हामीले के गर्छ, त्यही कुराले हामीले टर्चर हुन्छ, त्यसैले हामीले सिद्धाउँछ। त्यसैले आज हामीले लिनुपर्ने कुरा के त, परमात्माको वचनलाई, परमेश्वरको वचनलाई हामीले लिन्छौँ। तब जब लिन्छौँ तब त्यो वचनले हाम्रो जीवनमा सकारात्मक काम र सकारात्मक ऊर्जा परमेश्वर पिताले प्रकट गरेर देखाउनुहुन्छ। त्यसैले ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाममा। त्यसैले त्यो सोचलाई हामी बदल्छौँ। कसैले हामीलाई केही गरिरहेको छ, भनिरहेको छ, केही रोग समस्याहरू आइरहेको छ, देखिरहेको छ, त्यसलाई हेर्ने होइन, परमेश्वर पिताको महिमालाई हेर्ने, परमेश्वर पिताको वचनलाई हेर्ने होइन। आज कतिजना सबैजना लिडर सर हजुर म्याम हजुरको त छुट्नु भएको छ, शनिबार पाउनुहुन्छ र शनिबार नपाए पनि अर्को बार त पाउनै नै हुनुहुन्छ, किनकि ईश्वरको योजना। अनि सबैले त्यत्रो गवाई पाउनु भएको छ, त्यत्तिकै ईश्वर भनेर के हामीलाई चाहिँ बौला कुकुरले टोकेर हामी आएका छौँ त यहाँ? होइन नि त। कसैले हामीलाई भनिदिएको भरमा हामीले चित्त दुखाएर हामीले आँसु झार्न पर्दैन, किनकि हिराले सबैले हिरालाई चिन्न सक्दैन के। परमेश्वर पिताले मेरो सन्तान मलाई नचिन्दा तिमी किरा थियौ, आज मलाई चिन्यौ, तिमीलाई मैले हिरा बनाएर टल्काएको छु, परमेश्वरले भन्नुभएको छ, टल्काएको छ। आज गिर्न दिनुभएको छैन, आज लड्न दिनुभएको छैन, आज हामीलाई सड्न दिनुभएको छैन। आज हामीसँग आज पैसा छैन, मेरो यो रोगको समस्याको उपचार कसरी गर्ने होला भनेर तडपिन परेको छैन। आज त ममा यो समस्या आयो भने यसुमा हटेर गइहाल, तेरो कुनै अधिकार छैन भन्ने अधिकार आज हजुर हामी सबैलाई दिनुभएको छ।
होइन त हजुर? दिनुभएको छ। आज हामीले पाएका छौँ त्यो महिमा आज हामीले येशू मसीहको नाउँद्वारा पाएका छौँ। त्यसैले त आज हामी धन्यवाद परमेश्वरलाई दिइरहेका छौँ, परमेश्वरको वचनमा आनन्दित भइरहेका छौँ। त्यसैले कुनै पनि समस्या र कुनै पनि संसारमा देखेका चिज वस्तुसँग नडराउनुहोस्, आएकोसँग नडराउनुहोस्। त्योसँग लड्नुभयो भने डरभन्दा अगाडि जित्छ परमेश्वर पिताले भन्नुभएको छ। समस्याभन्दा अगाडि नै समाधान छ है मेरो बच्चा। तिमी यो संसारमा आउनुभन्दा अगावै यो पृथ्वी छ। तिमी यो ठाउँमा जन्मिनुभन्दा अगावै तिम्रो लागि यो ठाउँमा जमिन छ। परमेश्वर पिताले त्यो तय गरेर पठाउनु भएको छ। त्यसैले आज हामी के गर्छौँ? आज हामीले परमेश्वरले आत्मविश्वासलाई बढाऊ परमेश्वरले भन्नुभएको छ। तिम्रो विश्वासलाई बढाउने कुराहरू गर। जब हामी ईश्वरको सन्तानको माझमा हामी बस्छौँ तब हाम्रो के हुन्छ? आत्माको वृद्धि भएर आउँछ, आत्माको शक्ति र सामर्थ्यको वृद्धि हुन्छ। जब हामी ईश्वरमा विश्वास नगर्नेको हामी भिडमा पुग्छौँ तब हाम्रो आत्मबल कमजोर भइहाल्छ। किन त भन्दा संसारको कुरा नै त्यस्तो आउँछ, बोली वचन नै त्यस्तो भइदिन्छ, होइन? त्यो कारणले गर्दा आज तिमीलाई के कुराको खाँचो छ त्यसैमा लाग, त्यही कुरालाई ध्यान देऊ, त्यही वचनलाई सुन। परमात्मा भन्नुहुन्छ हामीलाई खुसी कुन वचनले दिएको छ हो त्यही कुरा मात्र सुन्ने, दुखी कुन वचनले बनाएको छ त्यो कुराको पछि लाग्यो भने दुःखै पाउने हो। त्यसैले आज हामीलाई खुसी कुन वचनले दिएको छ त्यही वचनको पछि लाग्ने हो, दुःख दिन आएको वचनको पछि लाग्यो भने दुःखै पाउँछौँ। त्यसैले ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाम। आज हामीलाई परमेश्वरले यसरी गर्नुभएको छ, बनाउनु भएको छ। त्यसैले ईश्वरलाई करोड करोडको धन्यवाद येशू मसीहको नाम। मेरो सन्तान, तिमीले पालिरहेको कुकुरलाई पनि, तिमीले बाटोमा हिँडिरहेको कुकुरलाई पनि एक पलको एउटा बिस्कुट मात्र दियो भने त्यसले कहिले जिन्दगीभर त्यो कुकुरले बिर्सिँदैन। तर मैले त तिमीलाई यो संसारमा तिम्रो आमाको गर्भमा नसा बनाएँ, हड्डी बनाएँ। तिमीले आज सोचिरहेको दिमाग छ नि, त्यो दिमागलाई पनि मैले बनाएँ। तिम्रो शरीरमा बगिरहेको रगत छ नि, रगतको एक थोपालाई पनि मैले तयार पारेको छु। अब तिमीले मलाई चिन्यौ, मेरो विश्वास गर, परमेश्वर पिताले भन्नुभएको छ। त्यसैले आज हामीले परमेश्वरमा सब कुछ, सबै कुराको सम्भव छ। आज वचन त येशू मसीहको नाउँद्वारा तुरुन्तै भन्ने बित्तिकै मसीहमा पाइसक्नु भयो नि, पाउनु भएको भएन? प्रकट गर्नेवाला वचन त पाउनु भयो नि, रोप्ने बिउ त पाउनु भयो नि, लिने आशिष लिने फलको बिउ त पाउनु भयो नि, होइन? त्यसैले ईश्वरलाई करोड करोडको धन्यवाद म मसीह येशूको नाउँमा भन्दै यिनै परमात्माका जीवित अनि क्रियाशील वचनले सबका दिलमा, दिमागमा, घर परिवारमा, आफन्त इष्टमित्रमा, नाता गोतामा, नानी बाबुको पढाइ लेखाइमा, हरेक क्षेत्रमा परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परिसकेको छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।